कोब्रा कोब्रा के कार्पेटवाला ठाउँ पनि भेटाइसकेँ। अब चाहिँ मेरो लागि यो सबसे बेस्ट होला जस्तो लाग्यो।
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ आज सिधै निस्किँदैछु काममा। आज पनि ढिला उठिसकेँ, म सिधै निस्किँदैछु काममा। कामबाट बाहिर निस्केको बेला तपाईँहरूलाई म भेटौँला है त। ल
गाइस, म पनि खासमा मान्छे चाहिँ एक्टर नै हो कि, खास एक्टर नै हो कि, किन भन्नु न, हिजो चाहिँ म टक्क अब राति एक्सर्साइज गर्नलाई झ्याउ लगाएर है चाँडो सुत्नुपर्छ भनेर फर्केर चाँडै आएँ नि त रुममा। सुत्ने बेला जसरी पनि ढिलै सुतेँ, अहिले उठ्नलाई पनि त्यति नै ढिलै उठेँ म, होइन ढिलै सुतेँ ढिलै उठेँ, परिवर्तन केही पनि छैन। एक्टर भने यस्तो हुनुपर्छ है, एक्टर भने परिवर्तन केही पनि छैन। ल गाइस, अब आज सुरु चाहिँ भइसक्यो है, काम त अघि नै सुरु भएको। अब यहाँ टक्क डेलिभरी सेलिभरी यताउता भ्याउनु पर्ने छ, कति भ्याउने हो होइन, यताउता कहाँ कहाँ हुन्छ के हुन्छ म तपाईँहरूलाई भनिने छु। आजकल म खासै बाहिर निस्किन मन लाग्दैन, बाहिर निस्किनै मन लाग्दैन, दिक्क लाग्छ। अनि दिक्क लाग्छ, टिप्स पनि हुँदैन, पैसै नभइसकेपछि मलाई बाहिर निस्किन खासै मन लागेन। अब कहाँ कहाँ हुन्छ के के हुन्छ म तपाईँहरूलाई भन्ने नै छु, देखाउने नै छु है त। र त गाइस, बाहिर चाहिँ खासै निस्किन पाइएन है, लास्ट लास्ट नै अर्डर होला यो, यसपछि पनि आउनु सक्छु कि आउँदिनँ, तर आउँदिनँ होला म। आजकल बाहिर मलाई पठाउनु छोडेँ, अर्डर पनि पाउनु छोडियो। ठिकै छ, अब अहिले बाहिर नपाए पनि भित्रै अलिअलि कामहरू पाइरहेको छु, त्यसमै खुसी छु। अब के भन्नु त, अब खुसी त हुनु पऱ्यो नि, जिन्दगीमा खुसी नभएदेखि त हुँदैन, खुसी चाहिँ हुनुपर्छ। अब यहाँ टक्क दिनुपर्ने छ अर्डर, हर्बी हो हर्बी, अब झ्याउ छ अलिकति। ल अर्डर सर्डर दिएर म फेरि तपाईँहरूलाई भेट्नेछु। यो चाहिँ मलाई खतरा मनपर्छ क्या गाइज, म जहिले आउँदा नि यही देखाउँछु है। हेर्नु त ल, आमा काठको हो यो है, टक्क तलैदेखिबाट माथिसम्म नाइस छ भने पखेटा सखेटा भएको हेर्नु त ल, बा सुच्चो सुच्चो भएको खतरा छ नि यो।
गाइस फेरि भर्ती भयो है, फेरि भर्ती भयो। राति हुँदा सेभेन अप लिएर टक्क अब यहाँ सेभेन अप दिनुपर्ने छ।
ल त गाइज,
सेभेन अप।
यत्रो ठुलो स्वरले हल्ला गर्नु चाहिँ हुँदैन, मान्छे सुतिसकेका छन् है, म त हल्ला गरिदिएँ, यस्तो गर्नु भएन। बरु यहाँ लिफ्टभित्र आएर जति कराए नि केही भएन, यहाँ बाहिर उसमा चाहिँ हल्ला गर्नु हुँदैन कि, मान्छेलाई डिस्टर्ब हुन्छ, सुतिरहेको हुन्छ होइन, बालखा हुन्छ, कतिको काममा जानुपर्ने हुन्छ, त्यही भएर म डिस्टर्ब चाहिँ गर्दिनँ। तर भित्र आएपछि राति हुँदै यसरी फोन गरेको त्यो मान्छेले,
सेभेन अप। भैया एक सेभेन अप लेके आओ न।
ल्याउनै पऱ्यो, दिनै पऱ्यो, खुवाउनै पऱ्यो, भोज भतेर खुवाउनु बसे जस्तो भइरहेछ गाइज है। धमाधम खुवाइराख्नु पर्ने छ, खुवाइराख्नु पर्ने छ मान्छेलाई। ठिकै छ ल,
सेभेन अप।
ल त गाइज, काम साम सकाएर चाहिँ रुममा आइपुगेँ म पनि है। ठ्याक्कै अब काम पनि सक्यो, काम सक्यो, अब खुसी लागिरहेछ। अब टक्क सर बाहिर जानुपर्ने हुन्छ एकलट। यहाँको बलिदियाले चाहिँ सबै क्याफेहरूको बाहिर भत्काएर दिमाग खराब गरिरहेछ यार। किन चाहिँ यसरी यो भत्कायो होइन सबैतिर भनेदेखि यहाँ चाहिँ अब नयाँ नयाँ मान्छे आइसक्यो, यो जिल्लामा चाहिँ सार्जामा चाहिँ नयाँ मान्छे आइसक्यो क्या होइन। त्यो जिल्ला प्रमुख मान्छे नयाँ आइसकेपछि चाहिँ अलि स्ट्रिक्ट छ, अलि खत्रै स्ट्रिक्ट भएको कारणले चाहिँ झ्याम झ्याम त्यो बाहिर भएको क्याफेटेरियाहरू अब त्यो कति त रोडै हो, हिँड्नेमा फुटपाथै हो, ओगटेर बनाएको क्याफेटेरियाहरू छ कि, त्यो चाहिँ सबै भत्काइदियो अहिले होइन, भत्काइरहेको छ। हाम्रो पनि उतापट्टिको भत्काइसकेको थियो, अहिले फेरि चेयरहरू चाहिँ राख्न दिने, माथि यस्तो पालिहालेर चाहिँ राख्न नदिने भन्ने कुरा थियो। अहिले चेयरहरू चाहिँ राखिँदैछ। यहीँ अहिले म चिया खान गइराख्ने क्याफे पनि भत्काइदिएछ। यहाँ चाहिँ सूचना दिएर कहिले पनि आउँदैन है गाइज। मैले खास भन्नु खोजेको चाहिँ के हो भने सूचना दिएर चाहिँ यहाँ कहिले पनि आउँदैन के, लेटर दिँदैन क्या। यहाँ भत्काउने हो भने चाहिँ सर्लक्क सही सही आउँछ, झ्याप झ्याप भत्काइन्छ, सक्यो। मेरो किन भत्काइस् भन्न मिल्दैन क्या, त्यहाँ गएर ढुङ्गा बोकेर हान्न मिल्दैन के, भत्काइदियो चुप लाएर बस्ने, सक्यो। त्यो कसरी त्यस्तो बनाइदियो होइन, त्यो चाहिँ मलाई थाहा भएन, तर नियम चाहिँ त्यही छ सिधै। यहाँ हेर्नु त गाइज, ल त्यहाँ बास यस्तरी टिम बनाएर है यस्तो दामीसँग फुटसल खेल्दैछन्, सब गफ गरिरहेछन्, बोलिरहेछन्, साथीहरू छन् होइन, 6-6 जना 12 जना रहेछन्। म पनि पहिला खेल्थेँ होइन, कसम यस्तो याद आउँछ यार, सब साथीहरू के यिनीहरू त। ल हेर्नु त, सब साथीहरू छ। मेरो त कोही पनि छैन यहाँ त, खोइ त हाम्रो पनि साथी हुनुपर्ने, मलाई पनि साथी बनाउन रहर लाग्थ्यो, फुटसल खेल्न मन लाग्थ्यो। अब त्यहाँ गएर बोल्नु भने सबै अरबी छन्, मलाई आउँदैन अरबी बोल्न पनि आउँदैन, इङ्ग्लिस तिनीहरूलाई पनि आउँदैन, मलाई पनि आउँदैन, फाइदै छैन त्यहाँ गएर बोलेर। जे होस् मलाई नि मन चाहिँ लाग्थ्यो क्या, यस्तो याद आउँछ यार। सो गाइज ल मैले चाहिँ होइन यहाँ जिउमा लुत्तो आएको भएर के कार्पेटवाला ठाउँ पनि भेटाइसकेँ। अब चाहिँ मेरो लागि यो सबसे बेस्ट होला जस्तो लाग्यो। त्यहाँ ऊ देखिरहनु भयो होला, त्यो एसी पनि छ। जे होस् यो पार्कमा मलाई यस्तो सुविधादायक होइन सुविधाजनक ठाउँ पाएँ मैले, एकदम खुसी छु है। यो ठाउँ चाहिँ कसैले पनि नदेखा हो कि कसैले युज नगरे हो। यहाँ चाहिँ म पहिलोचोटि आएर यहाँ बसिरहेको छु होइन। यहाँ चाहिँ कोही पनि छैन अहिले, खाली छ, सुनसान छ है, कोही पनि छैन, म एक्लै छु। अब मस्त एक्सर्साइज गर्न पाउने भयो गाइज। ल ल त गाइज दसैँ लाएर होला है, यहाँ त यस्तो नजारा देख्न पाइरहेछ हौ आजकल। आहा नाइस भइरहेछ तर यहाँतिर त। ल दसैँ लाएर क्या, दसैँ बाबालाई देखाएको छ त। ल मेरा बा कस्तो नाइस देखेको त है। पानी उम्लिएछ भगलक भगलक, तातो पानी। तातो पानी भन्दा फेरि नेपालबाट सबजना टिकट काटेर आउला नि फेरि दुबई। तातो पानी सानी यस्तो नेपालीहरूलाई त भन्नै हुँदैन। रोग ए जिउमा लागेको रोग सोग लुत्तो सुत्तो सब तातो पानीमा नुहाएपछि भाग्छ भन्ने हल्ला सुनिसकेपछि त नेपालीहरू त जहाँ पनि पुग्ने हो नि, फेरि जहाँ पनि पुग्ने हो। मैले देखाएको छु कति आमामा लाइन हुन्छ क्या, लाइन हुन्छ। अहिले त आउनु नि मिल्दैन, भिजा सिजा बन्द छ, आउनु मिल्दैन अहिले त। अहिले त त्यहीँबाट जय जय होस् भनी बस्ने। मान्छेहरूले भन्छ नि गाइज, हरेक चिज गर्नलाई मन हुनुपर्छ, मन भयो भनेदेखि अवश्य पुरा हुन्छ भन्छ नि। तर मलाई यो भ्लग बनाउने, कन्टेन्ट बनाउने मन छ कि रहर छ होइन, खोइ त म भेट्दिनँ कि केही चिज पनि भेट्दिनँ कि। म जहाँ गएँ त्यहाँ मान्छे हुँदैन, जहाँ गएँ त्यहीँ लुतो लाग्छ, म जहाँ गएँ त्यहीँ पुलिस हुन्छ, म जहाँ गएँ त्यहीँ बल्दिया हुन्छ। म के गर्नु कि यार, यिनीहरूको बनाउन मिल्दैन। नम्बर प्लेट चाहिँ मैले देखाइनँ गाइज है, तर यो कार हेर्नु त ल, बाफ रे बाफ, कोब्रा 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 कसम भने यार, यस्तो नाइस नाइस कार, म त यस्तो दामी दामी कारहरू त फिल्ममा पनि देख्न गाह्रो थियो यार मलाई त। इन्स्टाको रिल्समा देखाएको थिएँ मैले यस्तो दामी दामी कारहरू यार, रियल देख्न पाइरहेको छु, तैपनि मन खुसी छैन, मन उड्याएको छ कि कहाँ पुगेको छ कि कहाँ पुगेको छ कि मेरो। ल कस्तो नाइस नाइस कारहरू यार, आमामामामा। यो दुबई भन्ने ठाउँ त भाइ कारकै लागि बनाए जस्तो लाग्छ यार मलाई त कहिलेकाहीँ त। अहिले चाहिँ नेपालीको जात जनाएको छु है, जहाँ फुल देखे पनि टक्क टिपेर टक्क कानमा हालिहाल्ने। यो चाहिँ नेपाली सबैको बानी हो क्या, यो अरू यस्तो बानी कसैले गर्दै गर्दैन कि यस्तो चिज चाहिँ नेपालीले नै हो क्या। टक्क यसरी यो कानमा फुल हाल्ने चाहिँ नेपाली नै हो। मलाई चाहिँ किनकि यो मनपर्छ क्या, लास्ट मनपर्छ क्या मलाई यो। जहाँ फुल अलि राम्रो खालको मलाई मनपर्ने फुल देख्यो भनेदेखि टिपेर कानमा टक्क सिउरिहाल्छु। महिलाहरूले चाहिँ यहाँ माथि लाउँछ है, पुरुषहरूले चाहिँ यहीँ लाउने हो कि खास कानमा। म दसैँको सम्झनामा होइन टक्कै एउटा फुल टिपेर हाल्थेँ गाइज मैले कानमा टक्क, ल जेसुकै होस्। गाइज म बस्ने रुम चाहिँ यही हो है, तपाईँहरूलाई मैले कति देखाएको छु घर चाहिँ। तर यो मलाई होइन कसम भनेको मलाई ढिकुरो जस्तो लाग्छ कि यो ठाउँ ढिकुरै जस्तो लाग्छ क्या। किन भनौँ न, यो यहाँ यसभित्र म गएर बसेर सुतिसकेपछि होइन, त्यहाँभित्र म बसेर सुतेर खाना खाएर म त्यहाँभित्र जब हुन्छु नि त्यो रुममा भइसकेपछि म गिद्दी हुन्छु क्या। काम गर्नुपर्छ, प्रेसर हुन्छ कति थरी होइन, हुन्छ नि, जहिले रमाइलो मात्र कहाँ हुन्छ, प्रेसर हुन्छ कति थरी हुन्छ। अहिले म यहाँ बाहिर छु, यस्तो आजाद छु म, खुसी छु म बाहिर है, म बयान गर्नै सक्दिनँ क्या गाइस यार।
रुम पनि आइपुग्यो है। अघि एउटा भर यहाँ साथमा जाने थिएँ, म पनि सँगै साथमा गइदिरहेको, लास्ट हतार भइसक्यो है। किनकि अब बिहानको कामको सिफ्टहरूको केटाहरू चाहिँ उठेर अब बाथरुम छिर्ने बेला भइसक्यो, मलाई पाला पाउँदिनँ है। एकदम चाँडो चाँडो बोलेर चाँडो चाँडो सकाएर म रुममा गइहाल्नु पर्ने हुन्छ है। त्यो भएको कारणले म निस्किहालेँ है गाइस, निस्किहालेँ। अब यही नै हो आजलाई, मैले यहीँ अन्त्य गरेँ। नयाँ हुँदा सब्सक्राइब गरिदिनु, पुरानो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। त बाई बाई।